नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी वास्तु शास्त्र अनुसार पूर्वीय धर्म ग्रन्थहरूले बताएका कुराहरूसँग जोडिएर हामीले घरमा कस्ता किसिमका फोटा राख्ने, कस्ता किसिमका नराख्ने वा कत्रो राख्ने, पितृको कहाँ राख्ने, कुन देवताको कतापट्टि फर्काएर राख्ने, रङहरूको व्यवस्थापन कसरी गर्ने, यसका बारेमा शास्त्रसँग नजिक रहेका सब प्रमाण प्रस्तुत गर्ने कोसिस गर्नेछौँ। हामीले हरेक कुराहरू जति पनि कुराकानी राख्छौँ ती सबै कुराकानीमा शास्त्र प्रमाण सहित कुराकानी राख्ने प्रयास गर्छौँ। यसमा मनगणन्त कुराकानी हुँदैनन् र हामीले घरमा राख्ने फोटाहरू, मूर्तिहरूले हामीलाई सकारात्मक सोच, सकारात्मक चिन्तन, सकारात्मक आशीर्वाद, भगवानको आशीर्वाद रहोस्, ग्रहको किरण रहोस् र सँगसँगै समाजको पनि कामना रहोस् भन्ने मनसायले हामीले घरमा केही केही फोटाहरू, केही केही मूर्तिहरू भगवानका पूजा गर्ने स्थानमा राख्छौँ। र सँगसँगै कतिपय अवस्थामा के भन्ने चलन छ भने मरेर गएका मान्छेको फोटो किन राख्नु पर्यो, अब गई त जानुभयो, किन राख्नु, यस्ता किसिमका कुराकानी आउँछन्। होइन, नराख्ने चाहिँ किन? उहाँले नै सृष्टि संरचना गर्नुभयो, तपाईँ हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो र उहाँले के घर जग्गा जोड्नुभयो अनि उहाँकै घरमा बस्ने, उहाँको एउटा फोटो पनि नराख्ने, त्यो हुन्छ र? त्यस अर्थमा शास्त्रले बताएको कुरा के रहेको छ भने शास्त्रले यसरी बताउँछ, जीवितो वाक्यकरणात् क्षयाये भूरि भोजनात् गयायाम पिण्डदानं च त्रिभिपुत्रस्य पात्रताम। जीवित अवस्थामा माता पिताको सेवा गर्नु र मृत भए पछाडि श्राद्ध गर्नु, वृद्ध भएपछि सेवा शुश्रूषा गर्नु र वृद्ध भएपछि उहाँहरूलाई सम्झिनु, ताकि तपाईँका सत्कर्मका आधारमा म आज यो ठाउँमा छु भनेर सम्झनु, स्मरण गर्नु र फोटाहरू राख्नु, सम्झनु। तर मृत व्यक्तिहरूको फोटो चाहिँ दक्षिणपट्टि फर्केर पूजा गर्नु, श्राद्ध गर्नु, दक्षिणपट्टि फर्काएर बत्ती बाल्नु श्राद्ध गर्दाखेरि यसरी बताइन्छ। यी कुराहरू पितृ सम्झिने कुरामा हाम्रो उपनिषदहरूमध्येमा तैत्तिरीयोपनिषदमा शिक्षावलीमा 11औं अनुवाकमा बताइएको छ, पितृदेवो भवः, मातृदेवो भवः, यसरी आचार्य देवो भवः। पितृ पनि देवता हुन्। यस अर्थमा देवताको पूजा गर्नु, देवताको आशीर्वाद माग्नु। तर तपाईँका पितृ तपाईँका देवता हुन्, हाम्रा पितृ हाम्रा देवता हुन्। यस अर्थमा भगवान गणेश, हनुमान वा शिवजी वा जिसस क्राइस्ट अथवा गौतम बुद्ध अथवा तपाईँ मान्नुहुन्छ नि जो व्यक्ति, उहाँको सबै, उहाँलाई हामी सबैले देवता भन्छौँ, तर तपाईँका पितृलाई हामी देवता भन्दैनौँ, हाम्रा पितृलाई तपाईँ देवता भन्नुहुन्न। यस अर्थमा अलग राख्नुपर्छ। देवताले दिएको दै गर्नुहुन्छ अरे, तर दिने बेलामा पितृलाई सोध्नुहुन्छ अरे, यसलाई के आशीर्वाद दिउँ कि नदिउँ, अथवा देवताले दिनुहुन्छ अरे, पितृले हरण पनि गर्न सक्नुहुन्छ अरे। यस अर्थमा तपाईँ पितृलाई राम्रो तरिकाले सम्झिनु भएन भने देवताले दिएको पनि हरण गर्न सक्नुहुन्छ। यस अर्थमा दक्षिणपट्टिको भित्तामा पितृको फोटो राख्नु राम्रो हुन्छ। अर्को एउटा वाक्य के रहेको छ भने पूर्वे इन्द्राय नमः, आग्नेय अग्नये नमः। आग्नेय कोणमा अग्निजन्य कुराहरू, आगोका सामग्रीहरू राख्नु वास्तुशास्त्रले राम्रो भन्छ भने दक्षिणे यमाय नमः, दक्षिणपट्टि यमराज, यमराजको स्थान, त्यस अर्थमा पितृहरूको फोटो दक्षिणमा राख्नु राम्रो मानिन्छ। र सँगसँगै पश्चिमे वरुणाय नमः, पानीहरू, छहराहरू, झरनाहरूको फोटोहरू राख्नुहुन्छ भने पश्चिमपट्टि राख्नु बढी मात्रामा राम्रो हुन्छ। वायव्य बलवर्धनाय नमः, वायु देवताको हावाहरूको त्यस्तो केही राख्नुहुन्छ भने त्यतापट्टि राख्दा हुन्छ भने उत्तरे कुबेराय नमः, उत्तरपट्टि चाहिँ कुबेर भगवानको राख्नुपर्ने हुन्छ। र ऐशान्य ईश्वराय नमः, ईशानाय नमः, ईश्वरहरू देवताहरूको फोटो राख्नुपर्छ, मूर्ति राख्नुपर्छ भने पूर्व उत्तर कुनामा त्यहाँनिर मूर्ति बनाएर अथवा मन्दिर बनाएर त्यहाँ फोटाहरू राख्न सक्नुहुन्छ। मन्दिरभित्र पितृको फोटो राख्नु भएन। अघि पनि हामीले जोड्यौँ, देवता सबैका हुन्, पितृदेवता तपाईँका मात्र हुन्, अन्य देवता अरू सबैका हुन्। यस अर्थमा अलग अलग ठाउँमा राख्नु राम्रो मान्छ। र सँगसँगै अर्को एउटा विशेष विचारणीय विषय के रहेको छ भने मन्दिरमा तपाईले राख्ने फोटाहरू मूर्तिहरू फिक्स राख्नुपर्छ अथवा स्थिर राख्नुपर्छ, त्यहाँबाट चलायमान हुनु हुँदैन। यो चाहिँ सुरक्षाको दृष्टिकोणले नहराओस् भन्नका लागि। तर घरमा राख्ने फोटाहरू मूर्तिहरू तपाईँले राख्ने चलायमान राख्नुपर्छ, सफा सुग्घर गर्न मिल्ने गरी। र घर मुलीको एक भित्ताभन्दा अग्लो किसिमको ठुल्ला ठुल्ला किसिमका मूर्तिहरू घरमा राखेर पूजा गर्नु अशोभनीय मानिन्छ। र सँगसँगै अर्को कुरा के रहेको छ भने घरमा राख्ने फोटाहरू युद्धका फोटाहरू भए भने त्यसको त्यति राम्रो हुँदैन, अथवा कुनै बाघले मृगलाई लुच्दै गरेको युद्ध गर्दै गरेको राम्रो हुँदैन हो। महाभारतकै तपाईँ राख्नुहुन्छ भने पनि भगवान श्रीकृष्णले अर्जुनलाई दिएको शिक्षाको कुरा रहेको छ नि, त्यहाँ गीता शिक्षा, गीता दिएको, गीता ज्ञान दिएको फोटोहरू राख्न सक्नुहुन्छ। युद्ध लड्दै गरेको अथवा एउटा जनावरले अर्को जनावरलाई चिथोर्दै गरेको, मार्दै गरेको यो राख्नु हुँदैन हो। दौड्दै गरेको राख्नुहुन्छ भने 7वटा घोडा एकैतर्फ दौड्दै गरेको पूर्वपट्टि राख्नुभयो भने राम्रो हुन्छ। सूर्य भगवान समय सूचक कुराहरू पूर्वपट्टिको भित्तामा राख्नु बढी मात्रामा राम्रो हुन्छ। हामीले घडीका बारेमा यस्तै यस्तै किसिमका कुराकानी राखेका छौँ, कस्तो घडी बनाउनु पर्छ, कस्तो आकारको, कस्तो रङको, कुन कुन भित्तामा राख्ने भनेर राखेका छौँ। त्यो कुरा तपाईँले हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा गएर हेर्नुभयो भने आधिकारिक रूपमा तपाईँले हाम्रा कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। अनि फोटाहरूको व्यवस्थापन, रङहरूको व्यवस्थापन राम्रो तरिकाले तपाईँले गर्नुभयो भने वास्तु दोष पनि कम हुन्छ, वास्तु दोष पनि जान्छ। अब पितृको फोटो राख्दाखेरि विशेष विचार गर्नुपर्ने कुरा तपाईँले रङ्गी चङ्गी बिरङ्गी नराख्नुहोला। पितृको फोटो भर्सक एकदम हल्का फिक्का किसिमको, सादा किसिमको, फ्रेम पनि सादा किसिमको राख्नु राम्रो हुन्छ। एउटा पहेँलो टिका, चन्दन टिका लगाइदिनु भयो भने पितृको फोटोमा राम्रो हुन्छ। एउटा माला लगाइदिनु भयो भने राम्रो हुन्छ। सँगसँगै त्यहाँनिर बत्ती बालिदिनु भयो भने राम्रो हुन्छ। दक्षिणपट्टि फर्काएर पानी चढाउनु भयो, सेतो फुल चढाउनु भयो, चामल चढाउनु भयो, वा त्यहाँ चढाएको केही चिज लगेर कुनै गरिब दुखीलाई खान दिनुभयो वा कुनै चराचुरुङ्गीले खान दिनुभयो भने विशेष राम्रो हुन्छ। यो वास्तु दोष पनि जान्छ। अनि मरेर गएका पितृको र तपाईँ जीवित व्यक्तिहरूको फोटो भरसक सँगै नराख्नुहोला, किनभने हामीले उहाँलाई छुट्याइसक्यौँ। पकाएर पस्केर खान्छौँ हामी, तर पितृलाई हामी पिण्ड लडाउन थालिसक्यौँ वा लगेर जलाइसक्यौँ, दाह संस्कार गरिसक्यौँ। त्यस अर्थमा तपाईँ र उहाँको फोटो हो एल्बममा राख्नुहुन्छ, लुकाएर राख्नुहुन्छ, यो ठिक छ। तर पितृ भइसकेको व्यक्तिको फोटो र तपाईँ जीवित व्यक्तिको फोटो सँगै राख्नु राम्रो मानिँदैन, किनभने पूर्वपट्टिको भित्तामा, उत्तरपट्टिको भित्तामा, पश्चिमपट्टिको भित्तामा तपाईँले राख्न सक्नुहुन्छ जीवित व्यक्तिको फोटो, तर मृत व्यक्तिको फोटो यी भित्ताहरूमा राख्नु राम्रो मानिँदैन। दक्षिणपट्टिको भित्तामा राख्नुपर्ने हुन्छ पितृको फोटो। यो एउटा कुरा। अर्को कुरा शास्त्रले कसरी बताउँछ भने पूर्व देवताको स्थान हो, पश्चिम गन्धर्वहरूको स्थान हो, उत्तर कुबेरजीको स्थान हो। कुबेर भगवानको फोटो राख्नुहुन्छ भने उत्तरपट्टिको बिचको सबभन्दा माथि राख्नु सबभन्दा राम्रो मानिन्छ र दक्षिणपट्टि पितृको स्थान हो, यसरी बताइएको छ। यस अर्थमा यही ढङ्गमा राख्नुभयो भने राम्रो हुन्छ भने पितृको फोटो भान्सा कोठामा नराख्नुहोला र सँगसँगै सुत्ने कोठामा नराख्नुहोला। तर एउटै कोठा छ, त्यहीँ बस्नुपर्नेछ, त्यहीँ पूजा गर्नुपर्नेछ, त्यहीँ पकाउनु पर्नेछ, त्यहीँ सुत्नुपर्नेछ भने कसरी गर्ने, यो पनि महत्त्वपूर्ण कुराकानी हुन जान्छ। यस्तो अवस्थामा भगवान पनि पितृ पनि अलग अलग स्थानमा राख्ने, पूर्वपट्टिको भित्तामा भगवानलाई राख्ने, दक्षिणपट्टिको भित्तामा पितृलाई राख्ने, तर भगवान पनि पितृ पनि भरसक सुतेको क्रममा, सुतेको अवस्थामा चाहिँ त्यस मध्येमा पनि विद्यार्थी व्यक्तित्व हुनुहुन्छ, ब्रह्मचारी व्यक्तित्व हुनुहुन्छ, वृद्ध व्यक्तित्व हुनुहुन्छ, यसमा त्यत्रो ठुलो नकारात्मक अवस्था हुँदैन। तर दम्पति हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ भने श्रीमान श्रीमती सुत्ने कोठामा पितृको फोटो र देवताको फोटोलाई एउटै कोठामा राख्नै पर्ने स्थिति छ भने छोप्नुहोला, पर्दाले छोप्दा हुन्छ अथवा दराजमा त्यहाँ राखेर ढोका, त्यसको दराजको ढोका लगाउँदा हुन्छ। राति सुतेका बेलामा अपमान स्वसर मानिन्छ। श्रीमान श्रीमती सुत्ने कोठामा पितृको पनि देवताको पनि फोटो मूर्ति कुनै पनि उदाङ्ग तरिकाले राख्नु हुँदैन, यो कुराकानी विचार गर्नुपर्छ। वास्तु कुण्डलीमा नवम भाव, पञ्चम भाव लग्न भाव वा बृहस्पति कुपित छ, नीच छ भने पूर्व जन्मदेखि नै पितृदोष आएको छ भन्ने बुझिन्छ। यस अर्थमा यस्तो किसिमको पितृदोष भएको व्यक्तिले त झनै पितृको आशीर्वाद लिनुपर्ने, झनै पितृको फोटो राख्नुपर्ने, पूजा गर्नुपर्ने, सम्झनु पर्ने अवस्था रहन्छ। यो कुरा विचार गर्नुहोला। र श्राद्ध आदि गरिएन भने, आफन्त इष्टमित्र मरेर गए तर तिनको जुठो बारिएन भने पनि पितृदोष तपाईँको सन्तान सन्ततिमा आउँछ। पितृदोष यदि देखियो भने, पितृ ऋण यदि तिरिएन भने यसले ठुलो ठुलो असर गर्छ। हो, देवता रिसायो भने कहिलेकाहीँ फेरि देवतालाई फकाउन सक्ने स्थिति रहन्छ, तर पितृ यदि रिसायो भने हरण गर्छन्, लिएर जान्छन्, तपाईसँग भएको कुरा पनि लिएर जान्छन् भन्ने भनाइरहेको छ। यस अर्थमा सावधान रहनुहोला, पितृलाई बेखुस नबनाउनुहोला, श्राप दिन सक्छन् पितृहरूले, यो कुरा विचार गर्नुहोला। सन्तान सन्ततिले जीवित अवस्थामा माता पिताको जति सेवा गर्छन्, मृत अवस्थामा जसरी श्राद्धादि कर्म गर्छन्, त्यस अवस्थामा लोकहरू रहेको छ, यमलोक, स्वर्गलोक, मर्त्यलोक, यसरी लोक अलग अलग बताइएको छ। यस अर्थमा पनि अलग अलग स्थानमा फोटाहरू राख्नुपर्छ भन्ने भनाइरहेको छ भने पितृहरूले पनि सम्झिउन् कि यो मेरो सन्तान सन्तति अरू जन्म जन्मान्तर अन्य अन्य जन्महरूमा पनि यही सन्तति मेरो परोस्, यति राम्रो सेवा गर्छ जीवित अवस्थामा, अब बुढेसकालमा अलिकति सहारा बन्छ वा बितेर गए पछाडि पनि यसले श्राद्धादि कर्म गर्छ अथवा यसले जुठोहरू सुतकहरू राम्ररी बार्छ भने यही सन्तान सन्तति मलाई प्रिय रहन्छ, अरू जन्म जन्मान्तरसँग पनि यही सन्तान सन्तति मेरै बनोस् भनेर यसरी आशीर्वाद दिनुहुन्छ अरे पितृहरूले। तर यदि तपाईँले रिसाउनु भयो अथवा कुवचन बोल्नुभयो, राम्रो वचन बोल्नु भएन भने पितृले चित्त दुखाउन सक्नुहुन्छ। भगवान्ले चित्त दुखाउनुहुन्न। तपाईँले आगोले जतिसुकै जेसुकै गरे पनि पोल्नु नै हुन्छ, पानीले जतिसुकै जेसुकै गरे पनि चिसो नै बनाउनुहुन्छ। उहाँको आफ्नो आफ्नै किसिमको निश्चित काम छन् देवताको। अग्नि देवता, जल देवता अथवा हामी सूर्य देवता भन्छौँ नि, यो चाहिँ मुसलमान रहेछ यसलाई चाहिँ तातो नबनाऊ, यो चाहिँ हिन्दू रहेछ यसलाई चाहिँ तातो तातो न्यानो न्यानो बनाऊ भन्नुहुन्न। तपाईँले जेसुकै गरे पनि, माने पनि नमाने पनि देवताले आफ्नो काम गर्नु नै हुन्छ, तर पितृले त्यसरी मान्नुहुन्न। पितरो वाक्य इच्छन्ति भाव इच्छन्ति देवता। तपाईँको भावना विचार गर्नुहुन्छ, आशीर्वाद दिनु कि नदिनु भन्ने कुरामा देवताहरूले भने तपाईँको विशेष गरेर वाक्य विचार गर्नुहुन्छ, कस्तो रहनसहनमा कस्तो बोल्छ भन्ने कुरा विचार गर्नुहुन्छ पितृदेवताले, यसरी बताइन्छ। यो कुरा विचार गर्न सक्नुपर्छ। पितृको फोटो राख्दाखेरि च्यातिएको पुरानो त्यसै मधुरो मधुरो किसिमको छ भने त्यसलाई बनाएर राख्नुहोला, वा कुनै फुटो सिसा फुट्यो अरे भने पनि देवताको भए पनि पितृको भए पनि त्यसलाई छिटोभन्दा छिटो बनाउन सकिन्छ भने बनाउनु। र कुनै पनि देवताको अङ्गभङ्ग भएको, च्यातिएको, डढेको, सिसा फुटेको देवताको पनि पितृको पनि फोटोहरू घरमा राख्नु राम्रो मानिँदैन। स्वयंमा आफै उहाँ टुट्नुभयो फुट्नुभयो भने कि त विसर्जन गर्न सक्नु पर्यो कि त अर्को बनाएर ल्याउन सक्नु पर्यो, त्यसलाई छिटोभन्दा छिटो बनाइहाल्नु पर्यो। वास्तुले यसलाई दोष मान्दछ हो। पुरातत्व विभाग अन्तर्गतमा पुरातन अत्यन्त पुराना पुराना 100 वर्ष 500 वर्ष पुराना मठ मन्दिरमा कुनै कुनै मठ मन्दिरका त्यस किसिमका मूर्तिहरू पुराना हुन सक्छन्, त्यो त्यस्तै किसिमको सङ्ग्रहालयमा राख्न सकिन्छ। तर घरमा आशीर्वाद दिनुहुन्छ होला भनेर तपाईँ हामीले मान्ने किसिमका राख्ने किसिमका फोटा मूर्तिहरू फुटेका टुटेका बाङ्गाटिङ्गा भएका राख्नु हुँदैन, यसले राम्रो गर्दैन। यो कुरा विचार गर्नुहोला, यसले वास्तु दोष गर्छ। पितृको फोटो राख्दाखेरि पहेँलो रङको फ्रेम, सेतो रङको फ्रेम अनि सिल्भर रङको भयो भने अधिक मात्रामा राम्रो मानिन्छ। रातो छिर्के मिर्के चहकिलो यस्तो किसिमको राम्रो मानिँदैन। विशेष गरेर पितृको फोटोमा पानी राख्दाखेरि सेतो किसिमको कुनै चाँदीको अथवा कुनै अन्य सेतो किसिमको भाँडामा अथवा पित्तल पनि पितृ भगवानलाई पितृलाई खुब मनपर्छ भनेर बताइन्छ, त्यसमा पानी चढाउनु भयो भने बढी मात्रामा राम्रो मानिन्छ। यसो फोटो हेर्दाखेरि, कुनै पनि फोटो हेर्दाखेरि वा कुनै पनि मूर्ति हेर्दाखेरि डराउने किसिमको, एकदम विभत्स किसिमको राख्नु राम्रो मान्दैन घरमा कहीँ कतै। आग्नेय कोणमा पितृको फोटो भयो भने तपाईँको पाचन प्रक्रियामा असर हुन्छ भनेर बताइन्छ। ईशान कोणमा ईश्वरको देवता भएको ठाउँमा देवताको स्थानमा पितृको फोटो राखियो भने भगवानको आशीर्वाद रहँदैन भन्ने किसिमको अवस्था बनाउँछ। र पश्चिमपट्टिको नजिक नजिकमा पितृको फोटो राखियो भने चाहिँ तपाईँसँग पुरुष महिला दुवैजनाको पिसाबसँग सम्बन्धित रोग लाग्न सक्छ, वास्तुले यसरी दोष गर्छ भनेर बताइन्छ। यो कुरा विशेष विचार गर्नुहोला। अथवा तत् तत् स्थानमा तत् तत् किसिमका चिजहरू राख्नुपर्छ। पितृको दक्षिणपट्टिको स्थान हो, त्योभन्दा भिन्न स्थानमा राखियो भने जुन स्थानमा राखियो त्यो स्थानका देवता रिसाउनुहुन्छ।
र त्यो स्थानसँग सम्बन्धित वास्तु दोष रहन्छ, यो कुरा विचार गर्नुहोला। भगवानका फोटाहरू राख्ने क्रममा, देवताका मूर्तिहरू राख्ने क्रममा घरमा अत्यन्त सावधानीपूर्वक राख्नुपर्ने हुन्छ। धेरै माथि माथि राखेर यसरी यसरी हेर्नुपर्ने, गाह्रो गाह्रो गरी हेर्नुपर्ने अथवा तल राखेर हेर्नुपर्ने, यस्तो नबनाउनु होला। एक अर्को कुरा, तपाईँ एकदम विशिष्ट किसिमको बैठक कोठामा बस्नुहुन्छ, ठुलो ठुलो एकदम हात खुट्टा पसारेर बस्ने किसिमको छ, मन्दिर चाहिँ सानो कुचुरुक्क बनाएर बस्नुहुन्छ भने यो अलिकति अशोभनीय हुन्छ। भगवानलाई चाहिँ कुनामा लगेर थुनेर राख्ने अनि तपाईँ चाहिँ स्वतन्त्र रूपमा चौरीमा बसे जसरी बस्ने, यो राम्रो मानिँदैन। त्यस अर्थमा भगवानको मन्दिर अत्यन्त सावधानीपूर्वक उहाँलाई पनि आरामदायी ढङ्गको बनाउनु होला। तपाईँको आफ्नो स्थिति कस्तो छ, भगवानको स्थिति चाहिँ अशोभनीय विभेदपूर्ण नराख्नुहोला, यो कुरा विशेष विचार गर्नुहोला। र अर्को कुरा, नाङ्ने ठाउँमा तपाईँ मुनि भगवान राख्नुहुन्छ, माथिबाट हिँड्नुहुन्छ, सिँढीको मुनि राख्नुहुन्छ, कचरक्क पारेर राख्नुहुन्छ, अँध्यारो ठाउँमा राख्नुहुन्छ भने पनि तपाईँलाई भगवानको आशीर्वाद रहँदैन। यो कुरा विशेष विचार गर्नुहोला। सिधा आम्ने सामने हुने गरी अथवा अलिकति माथि हुने गरी, थोरै मात्रै माथि हुने गरी भगवानको फोटोहरू राख्नुभयो, भगवानका मूर्तिहरू राख्नुभयो भने राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, भगवानका फोटाहरू राख्नुहुन्छ, हामी राख्छौँ पनि, पूजा गर्छौँ, एकदम 100 भन्दा बढी फोटा छन्, पुस्नुपर्छ, सफा गर्नुपर्छ, टिका लाउनुपर्छ, दिनभरि पूजा गर्न लाग्छ। धेरै फोटाहरू नराख्ने। पाञ्चायन देवता मान्न सक्नुहुन्छ तपाईँ। सूर्य पाञ्चायन हुनसक्छ, शिव पाञ्चायन हुनसक्छ, दुर्गा पाञ्चायन हुनसक्छ, विष्णु पाञ्चायन हुनसक्छ, गणेश पाञ्चायन हुनसक्छ। यिनै पञ्च देवतासँग जोडिएर अनि तपाईँ आफूले कर्म, कुन किसिमको कर्म गर्नुहुन्छ, के काम गर्नुहुन्छ, कर्मका देवता राख्न सक्नुहुन्छ। अनि पितृलाई छुट्टै ठाउँमा राखेर हे भगवान आशीर्वाद दिनुहोला भनेर सम्झन सक्नुहुन्छ। आफू कहाँ कहाँ तीर्थमा जानुभएको छ, तीर्थका फोटाहरू एउटा दुईटा राखेर गर्न सक्नुहुन्छ। तर गृहस्थले सयौँ फोटा राखेर, सयौँ मूर्ति राखेर, ठुल्ठुला मूर्ति राखेर अनि पूजा गर्न थाल्नुभयो भने गृहस्थ कर्म पनि बिग्रिन्छ, यता भगवानको पूजा पनि बिग्रन्छ। न हतार हतार गर्नुपर्छ अनि प्यात्तपुत्त फ्याल्नुहुन्छ, त्यसरी होइन। पूजा गर्दाखेरि बडो श्रद्धापूर्वक जति भ्याउनुहुन्छ, हे भगवान यो संसारमा जे जति कुराहरू छन् मैले सबै कुरा तपाईँलाई चढाएँ, मलाई आशीर्वाद दिनुहोला, यति भन्दा हुन्छ। हे भगवान मैले जानिनँ भने मलाई क्षमा दिनुहोला भनेर भगवानलाई भन्दा हुन्छ। जे कुरा छ उपलब्ध छ त्यही कुरा मैले चढाएँ, नभएको कुरा धेरै चढाउनुपर्छ, धेरै टिका लगाउनुपर्छ, धेरै माला लगाउनुपर्छ, यसरी हुँदैन। धेरै स्तोत्र पढ्नुपर्छ भनेर हुँदैन। तपाईँ मनभित्रबाट, अघि पनि हामीले जोडेका थियौँ, पितरो वाक्य इच्छन्ति भाव इच्छन्ति देवता, तपाईँको भावना कस्तो छ महत्त्वपूर्ण कुरा त्यो हुन जान्छ। यस अर्थमा पूजा गर्दाखेरि भावना परक तर संक्षिप्त रूपमा, छोटो रूपमा घर परिवारलाई पनि समय दिन पाइयोस्, आफ्नो अध्ययन अध्यापनलाई पनि समय दिन पाइयोस् अनि भगवानलाई पनि समय दिन पाइयोस्। छोटो ढङ्गमा म्याक्सिमम अधिकभन्दा अधिक तपाईँ गृहस्थ व्यक्तिले आधी घन्टाभन्दा बढी तपाईँ पूजापाठ गर्नुहुन्छ भने तपाईँका अन्य कुराहरू बिग्रन सक्छन्, यो कुरा विचार गर्नुहोला। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्छौँ। हाम्रो युट्युब च्यानल ज्योतिष विज्ञानमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया हामीलाई च्यानललाई सब्सक्राइब गरिदिनुहोला र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनुहोला। प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभएको छ, तपाईँलाई झन धेरै धन्यवाद। बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।